नमस्कार। फेसबुक चलाउन थालेको निकै वर्ष भइसक्यो पनि फेसबुकमा कुनै गम्भीर विषयहरूमा लाइभ जाने अहिलेसम्म गरेको छैन र अहिले पनि यो पनि खासै कुनै त्यस्तो गम्भीर विषय नभए पनि फेसबुकमा लाइभ जाँदाखेरि प्रायःजसो म रमाइलो लाग्ने रमाइला विषयहरूमा लाइभ जाने गरेको थिएँ र आज एउटा विषय गम्भीर नै भए पनि मेरो तर्फबाट सामान्य रूपमा एउटा विषयमा लाइभ आफ्नो धारणा राख्न गइरहेको छु। अहिले विश्वभरि नै एनआरएन एनसीसीका सम्मेलनहरू हुने, पदाधिकारीहरू चुनिने र चुन्ने एकदम माहौल नै चलिरहेको छ। यसै सिलसिलामा जहाँसम्म लाग्छ आजदेखि कतारको लागि पनि एनसीसी सम्मेलनको सुरुवात भएको छ र आज उद्घाटन सत्र सायद सम्पन्न भइसकेको छ। म आफू एनआरएनका कतिपय विषयहरूमा असहमत रहँदा रहँदै पनि एनआरएन एनसीसी कतारको साधारण सदस्य भएको भए पनि म आफ्नो तर्फबाट केही विषयहरूमा असहमति, आफ्ना व्यक्तिगत असहमति, एनआरएन प्रति असहमति भन्दा पनि त्यसका केही बुँदाहरूमा असहमति रहेको विषयमा म एनआरएनका सम्पूर्ण जिम्मेवार महानुभावहरूको ध्यान आकर्षण गराउने उद्देश्यले यो लाइभमा छोटो, एकदम छोटो 2 मिनटको आफ्नो भनाइ राख्न गइरहेको छु। एनआरएनको गठन जुन उद्देश्य राखेर जसरी गठन भयो, त्यो गठन हुँदाखेरिका उद्देश्य र अहिले यसको विस्तार जसरी भइरहेको छ, यो दुईटाको बिचमा अलिकति कन्फ्लिक्ट भएको हो कि जस्तो मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ। एनआरएनमा दुई खालका मान्छेहरू संलग्न रहेको देखिएको छ। हाम्रो हिमाली जिल्लाहरूमा एउटा चलन हुन्छ भेडीगोठ राख्ने भन्ने। भेडीगोठमा बाख्राहरू राखिँदैन, भेडीगोठलाई भेडीगोठ भनिन्छ, भेडाहरू राखिन्छ र बाख्राहरू बस्ने ठाउँलाई प्राय स्थानीय भाषामा बाख्राको खोर भनिन्छ र त्यहाँ बाख्राहरू मात्रै राखिन्छ, भेडाहरू राखिँदैन। तर एनआरएनमा के भइरहेको छ भने भेडीगोठ भनेर भेडा र बाख्रा दुवै थरीलाई मिसाएर राख्ने काम भइरहेको छ, जुनप्रति मेरो व्यक्तिगत असहमति रहँदै आएको छ। 2014 सालदेखि मैले एनआरएनको विधानलाई डिटेलमा अध्ययन गर्ने चाहना राख्दा राख्दै पनि विधान उपलब्ध हुन सकेको थिएन। जिम्मेवार साथीहरूसँग सम्पर्क गर्दाखेरि पनि कतिपटक विधानहरू उपलब्ध भएको थिएन। सौभाग्यले हिजो पहिलोपटक विधान उपलब्ध भएको छ फेसबुक मार्फत र मैले त्यसलाई अध्ययन गर्दै रहेको छु र जबसम्म म कन्भिन्स हुँदिनँ तबसम्म एनआरएनको साधारण सदस्य रहे तापनि एनआरएनमा म सक्रिय रूपमा संलग्न भइरहेको छैन। एनआरएनमा दुई खालका मान्छेहरू रहनु हुँदैन, एक खालका मान्छेहरू मात्रै रहनुपर्छ भन्ने मेरो मान्यता हो। हामी विदेशमा काम गर्नेहरू एनआरएन भनिन सक्छौँ, हुन सक्छौँ, तर नेपाली पासपोर्ट नागरिकता आफ्नै खुसीले सो इच्छाले त्यागेर विदेशी नागरिकता र विदेशी पासपोर्ट ग्रहण गरेका गैर नेपालीहरू, उहाँहरूलाई म गैर नेपाली, नेपाली मूलका विदेशी नागरिकहरू भन्न चाहन्छु। उहाँहरू र हामी आफ्नो रोजीरोटीको लागि नेपाली पासपोर्ट बोकेर विदेशमा केही समयको लागि, छोटो समयको लागि रोजगारी गर्न आएका नेपालीहरूलाई एकै ठाउँमा राखिनु न्यायसङ्गत र उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो एनआरएनमा या त विदेशमा काम गर्ने नेपाली नागरिकहरू जो नेपाली नागरिकता र पासपोर्ट, नेपाली पासपोर्टमा विदेश आउनुभएको छ उहाँहरू मात्रै रहनुपर्छ, या त गैर नेपालीहरू जो नेपाली मूलका विदेशी नागरिकहरू हुनुहुन्छ उहाँहरू मात्रै रहनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा र मान्यता रहेको छ। म आफूलाई एनआरएन होइन भनेर भन्न त चाहदिनँ, तर यो विषय करेक्सन होस् भन्नको लागि पनि म एनआरएनको सदस्य बन्न र रहिरहन चाहन्छु। र यो विषयमा म अहिले भर्खरै त्यत्रो हैसियत नराखौँला, एनआरएनभित्र त्यसरी लबिङ गर्ने हैसियत नराखौँला, किन कि म जबसम्म एनआरएनप्रति आफू कन्भिन्स छैन र लागेको छैन, जब लाग्दै लाग्दैन भने हैसियत बन्ने त कुरै हुँदैन।
हैसियत बनाउनु पर्ने आवश्यकता महसुस नभएको कारणले पनि सायद त्यस्तो भएको हुनसक्छ। यो मेरो व्यक्तिगत धारणा हो, यसमा कसैले यसलाई अन्यथा सोच्नु पर्ने आवश्यकता पनि छैन। एनआरएनमा लागेका युरोप, अमेरिकातिरका साथीहरू विशेष गरेर उहाँहरू नेपाली नागरिकतालाई आफ्नो खुसीले स्वेच्छाले त्यागेर विदेशी नागरिकता र विदेशी पासपोर्ट ग्रहण गरिसक्नु भएको छ उहाँहरू हुनुहुन्छ भने मध्यपूर्व गल्फ एरियाका नेपाली नागरिकहरू अलि बढी एनआरएनमा लागेको देखिएको छ। किनभने यो एरियामा नेपालीहरूले नेपाली नागरिकता त्यागेर यहाँको नागरिकता लिने प्रचलन नभएको कारणले त्यस्तो भएको पनि हुनसक्छ। जे भए पनि एनआरएनमा दुई खालका भेडा र बाख्राहरूलाई मिसाइने काम प्रति मेरो असहमति रहेको छ। यही आफ्नो धारणा। यो एनआरएनको अहिले एनसिसी विभिन्न देशहरूमा एनसिसीहरू गठन गर्ने प्रक्रिया माहौल चलिरहेको बेलामा आफ्नो धारणालाई मैले फेसबुक मार्फत पहिलोपटक प्रस्तुत गर्ने जमर्को गरेको छु। धेरै साल भएछ सायद यो बोल्ने छाडेको पनि, त्यो भएर बोल्नु पनि अलिकति कता कता अप्ठ्यारो जस्तो लागिरहेको भए पनि मैले आफ्नो धारणालाई अहिले यहीँ अन्त्य गर्न चाहन्छु। मेरो धारणा प्रति कसैले नकारात्मक सोच राख्नुभन्दा पनि यो विषयमा मलाई कन्भिन्स गराउने जो एनआरएनका अभियन्ताहरू हुनुहुन्छ, जो एनआरएनमा लागेर एनआरएनका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले यो विषयलाई मलाई म जस्ता, म भन्नाले म एकजना मात्रै होइन, म जस्ता धेरै हजारौँ लाखौँ सायद नेपालीहरू यो विषयमा असहमत हुनुहुन्छ। हुँदाहुँदै पनि एनआरएनका सदस्य रहिरहनु भएको छ। हो, हामी एनआरएन हो, तर एनआरएनमा दुई खालका मान्छेहरू रहेको विषयमा असहमति सायद धेरै नेपालीहरूको रहेको बुझाइ मेरो रहेको छ र उहाँहरूलाई बुझाउने काम एनआरएनका अभियन्ता र पदाधिकारी महानुभावहरूले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद, नमस्ते।